यो वेदभित्र राजाको फोटो छ। जहिलेसम्म हामी राजा ल्याउन गद्दीमा विराजमान गराउँदैनौँ तहिलेसम्म श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव मौसुफ सरकारलाई तबसम्म यो वेद मेरो गर्दन काटेर म श्रीपेचमा चढाउनको लागि तयार छु। यदि मिडिया आउँछ भने, नेपाल अधिराज्यको मिडिया मेरो अगाडि यदि आउँछ र तपाईँ दुईजना आएर भएर नेपालको national media, Radio Nepal, Kantipur जति पनि छन्, यो टाउको काटेर ल श्रीपेचमा चढा भनेर कसैले भन्छ भने म श्रीपेचमा चढाउनको लागि तयार भएको एउटा
भनेपछि राजाको लागि आफ्नो टाउको गर्दन छिनाउन तयार तपाईँ?
फुल एन्ड फाइनल हो मेरो, यसमा कुनै गुन्जाइस छैन। फेरि जस्तो दक्षिणकालीमा लगेर बोको काटिन्छ नि, त्यसै गरी पर्मिसन दिएर टाउको काटेर श्रीपेचमा चढाउने हो राजाको लागि। होइन, यथार्थ कुरो। ए बाबा, म मरी भन्न चाहिएन, छोरालाई थाहा दिनु पर्यो नि त, मेरो बुढीलाई थाहा दिनु पर्यो, बुढो त मर्यो त। हो, यहाँ सुन्नुहोस् न, गणतन्त्रवादीले जेलमा कोत्ने भनेको नि एउटा जङ्गलमा उडिरहेको सुगालाई समातेर ल्याएर पिँजडामा थुन्नु जस्तै हो। राजालाई तपाईँको शब्दले राजा जुन भन्नुभयो नि शब्द तपाईँको हो, मेरो शब्द होइन नि।
जित्ने, चुनाव जित्ने, मन्त्री पनि खाने हैन, उप प्रधानमन्त्रीसम्म तपाईँको पार्टीका अध्यक्ष या थुप्रै नेताहरूले खाने, राजाको नाम बेचेर भोट ल्याउने। तर गणतन्त्रवादीहरू अहिले राजालाई जेलको छौँ भनेर लागिरहेछन्। त्यही भएर तपाईँ कहिले जानुहुन्छ राजालाई हिरासतमा भेट्नलाई?
यहाँ सुन्नुहोस्, गणतन्त्रवादीहरूले राजालाई यो गर्ने ऊ गर्ने, उहाँहरूले नि आफ्नो जीवनमा आफू रोडमा पछारिएपछि तिनटै पार्टी त रोजमा गयो त 24 दुई दिनको चाहिँ 23 र 24 को जनआन्दोलनले इतिहासमा सत्तामा आउन सक्नुहुन्न उहाँहरू। अब त्यस कारणले त्यो रिस राजासँग पोखेको हो के। राजा त राजा, मौसुफ सरकार त सरकार भइबक्सिन्छ नि। इन्द्रबाबु चन्द्रले पनि मौसुफ सरकारलाई नेपाल राष्ट्रको मेरुदण्ड हो नेपालको राज संस्था भनेको। पूर्व राजाहरूले भन्छन् नि, पहिला उहाँको पितृ भएको बाउलाई उहाँले पूर्व भन्नु पर्यो, जिउँदो छ भने मेरो पहिलाको बाउ भन्न सक्नुहुन्छ उहाँले? मैले त भनी त छ, तपाईँलाई किन म झुटो बोल्छु? वेद लिएर हिँड्ने मान्छेले झुटो बोल्छ? मैले झुटो बोल्नु भनेको त वेदसँग झुटो, यो वेद म तपाईँलाई फटा कुरो बोल्दै बोल्दिनँ। ल हेर्नुहोस्, मेरो वेदभित्र राजाको फोटो छ, ल हेर्नुहोस्। म जहिलेसम्म जिउँदो छु तहिलेसम्म राजा गद्दीमा बसुन् नबसुन्, राजाको संरक्षण गर्ने म एउटा हस्ती ब्रिटिस आर्मीको छोरो हुँ।
राजाको ठाउँमा रविको बालेनको राख्दा पनि भइगयो नि, अहिले जनताले मानिरहेछन् उहाँलाई।
यहाँ सुन्नु न, उहाँहरू फटा मान्छे हो, बालेन रवि फटा मान्छे हो, 100%। यी हातमा वेद छ, फटा मान्छे हो दुईजना। उहाँहरू सधैँ मान्छे भए बालेन जेलभित्र बसेका मान्छेले काठमाडौँमा झम्टेर आएर प्रधानमन्त्री कुर्सीमा आएर एट्याक गर्नु पर्थ्यो।
बालेन जेलका जेलमाथि बोल्नु
रविजी, बालेनजी नि प्रधानमन्त्रीको लागि त टार्गेट हो नि त, उहाँले नि, उहाँ नि प्रधानमन्त्रीको लागि हो नि त। त्यो तपाईँले भनेको कुरो मिलेन। रविको पार्टीले अगाडि सार्नु भनेको त्यो आफूले नसकेर बालेनसँग समर्पण गर्नु हो। हो त, आफूले अब सकिएन, काठमाडौँकै केन्द्र हो त, काठमाडौँकै मेयर साहबलाई समर्पण गर्दैछ, मेयर साहबले अट्याक गर्लान् भनेर समर्पण गरेको।
युवा पुस्तालाई अवसर दिएको।
त्यो कस्तो हुन्छ भने नि, कसैलाई म अध्यक्ष मैले तपाईँलाई जिम्मा लगाएँ भनेर दिनु भनेको नि उसकोमा तुम शरण गर्नु हो, हो नि। हात्तीमाथि चढेर उही राजकुमारी बिहे गर्न गएको जस्तो भयो के नेत्रलालले। अब बालेन शाह प्रधानमन्त्री हुने भन्नु र हात्तीमाथि चढेर राजाको छोरी राजकुमारी बिहे गर्न जान्छु भनेर नेत्रलालले भनेको थियो, हुँदैन। एक ठाउँमा जित, ल बाई the way Balen शाहले जित्नुभयो, उदाहरण फर इक्जाम्पल, त्यो दिवा सपना, दिउँसै सपना देख्नु हो,
रासोपाले बहुमत ल्याउँदैन, कसले ल्याउँछ, कसले जित्छ, कसको आउँछ बहुमत?
ल्याउँदैन। हाम्रो देशमा यहाँ सुन्नुहोस् न, जबसम्म मौसुफ सरकार राजगद्दीमा बसी बक्सिँदैन तबसम्म काङ्ग्रेस, एमाले, राप्रपा, रासपा जति छन् नि, यो अहिलेको अन्तरिम मन्त्री परिषदले बनेको यो सरकारबाट अर्को प्रधानमन्त्री चयन, उहाँको योगदान काठमाडौँमा धेरै राम्रो छ। जस्तो मैले 26 वर्षमा टुडी खेल देखेँ, एउटा टुडी खेल कस्तो थियो, विद्यासुन्दर शाक्य, केशव स्थापित,
भनेपछि विद्यासुन्दर शाक्य, केशव स्थापितले गरेको, एमाले मात्रै गरेको काम देख्नुभयो, बालेन शाहले गरेको केही काम देख्नु भएन, तपाईँले हेर्नु भएको छैन।
एमाले होइन, म दुधको दुध पानीको पानी बोल्ने। काठमाडौँबाट उहाँ किन जानुभयो झापा, त्यसमा म छर्लङ्ग भएको छैन के।
केपी ओली पनि प्रधानमन्त्रीको एउटा क्यान्डिडेट हो नि, उम्मेदवार हो नि उहाँ।
केपी ओली एमालेको यसो नि, केपी ओली जुन हुनुहुन्छ नि, उहाँले त 78 जना मार्नुभयो जेन्जीहरू, त्यो त मैले आदेशै नदिकन मरेका हुन्, मलाई थाहै छैन भनेर भन्नुभयो, थाहै छैन भन्नुभयो।
उहाँलाई हराएर घरमै राख्ने अनि आफू प्रधानमन्त्री बन्ने।
कसरी मरे ती 78 जना जेन्जीहरू, मलाई थाहै छैन, म त 5 मिनट नभागेको भए मलाई मारिदिन्थे भन्नुहुन्थ्यो खडग प्रसाद ओलीको शब्द। त्यस कारणले गर्दा हामीले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी देशको स्थायित्व, शान्ति, समृद्धि, उन्नति, प्रगति, अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रोसँग नेपालको लिडरसिप गर्ने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो, कङ्ग्रेस पनि होइन। कङ्ग्रेसले गर्न सक्ने भएदेखि 17 सालबाट अहिलेसम्म के हेरेर बसेको कङ्ग्रेसले?
ठ्याक्कै भनिदिनुहोस्, राजा कहिले ल्याउनुहुन्छ? राजा राजा भन्नुहुन्छ, राजाको नाम मात्रै बेच्नुहुन्छ,
राजा भनेको मेरो छातीमा छन्, हेर्नुहोस्, राजा
छातीमा फोटो टाँसेर हुन्छ,
मनभित्र छन्, मुटुमा छन्।
ल्याएर राख्नु परेन नारायण हिटी दरबारमा।
हेर्नुहोस्, राजा गद्दीमा आएर बस्दाखेरि तपाईँलाई म क्लिन बताइदिन्छु, राजा गद्दीमा आएर बस्दाखेरि नेपाली जनताको घर दैलो गर्न नमिल्ने, कानुनको क्षेत्राधिकारभित्र रहेर बस्न पर्ने भएर राजा गद्दीमा नबसी बक्सिया हो, नत्र राजा गद्दीमा बसी बक्सिन्थ्यो।
कहिले ल्याउनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
यो कुरो क्लिन बुझे हुन्छ सबैले।
जनताले लखेटेर नारायण हिटीबाट लखेटेर नागार्जुनमा पुर्याइसके, अझ राजा ल्याउँछन् जनताले, यी जनताले ल्याउँछन् भनेर विश्वास गर्नुहुन्छ?
राजालाई तपाईँले भन्नुभयो लखेटेर नागार्जुन जङ्गलमा पुर्याए, त्यो 240 वर्ष भन्छन् गणतन्त्रवादी शब्दहरूले श्रीपेच फुकालेर नेपाली जनता तपाईँहरूको श्रीपेच हो यो, राजगद्दी पनि तपाईँको हो, राजदण्ड पनि तपाईँको हो, तपाईँले जहिले बोलाउनुहुन्छ उहिले म फर्केर आउँछु, नत्र म फर्केर आउँदिनँ, सधैँभरि म बाहिरै बसिरहन्छु भनेर राजाले नेपाली जनताको भलाइको लागि श्रीपेच र राजगद्दी राजदण्ड छोडेर गइबक्सिया हो महाराज धीराज सरकारले।
भनेपछि राप्रपाले मात्रै चाहेर राजा आउँछन्?
राप्रपाले चाहेर मात्रै राजा आउँछन् भन्ने कुरोमा नजाउँ। आम नेपाली जनता, प्रत्येक नेपालीले बुझ्नुपर्छ कि
प्रत्येक नेपालीले राजा चाहेको छैन, अहिले प्रत्येक नेपालीले रवि र बालेन चाहेको छ कि।
त्यो तपाईँको शब्द, प्रत्येक नेपालीले रवि र बालेन भन्ने शब्द जुन तपाईँको थियो त्यो तपाईँको शब्द, मेरो शब्द चाहिँ प्रत्येक नेपालीको धड्कनमा श्रीपाद महाराज धीराज महसुस सरकार राजगद्दीमा विराजमान भइबक्सिन्छ। त्यो कानुनको परिधिभित्र रहने भएको हुनाले जहाँ पाए त्यहीँ हिँड्न नमिल्ने, गद्दीमा बसेपछि सुरक्षा नियम पालना गर्न पर्ने, राजकीय सत्ताको दुरुपयोग गर्न नपाइने भएर महाराज धीराज राजगद्दीमा नफर्की बक्सिया हो। नत्र राजा उहिले आइबक्सिन्थे, नत्र सेनापति पनि बस्ने हो राजा भनेका थिए, खडग प्रसाद ओलीले पनि राजाले लिने हो त सत्ता भनेर भन्न जानुभएको थियो, गृहमन्त्री पनि राजाले सत्ता लिने बसी बक्सिन् त राजा हजुर भनेर भनिबक्सिया थियो।
भनेपछि राजा ल्याउनुहुन्छ, ठ्याक्कै कहिले ल्याउनुहुन्छ भन्नुहोस्,
राजा, मैले त अघि नै भने त तपाईँलाई, राजा राजगद्दीमा बसेपछि क्षेत्र अधिकार हुन्छ, सेनाको सुरक्षा, निजामती प्रशासनिक सुरक्षा, सशस्त्रको सुरक्षा, जनपदको सुरक्षा, सबै सुरक्षाको दृष्टिगत एकाधिकारलाई तोडेर राजा जनतामा जान पर्यो।
कहिलेसम्म?
जनतामा जान मिल्दैन गद्दी र श्रीपेच लगाएर बसी। जब गद्दीमा श्रीपेच र राजदण्ड लगाएर बसिन्छ त्यो क्षेत्र अधिकारभित्र रहिसकेपछि राजा आफ्नो खुसी हिँड्न पाइँदैन, महाराज धीराज सरकारको रुल्स हुन्छ। अब अहिले त गद्दीमा नि बस्नु भएको छैन, श्रीपेच पनि लाउनु भएको छैन, तपाईँ हामी जस्तै हो मौसुद सरकार, जसको घरमा जान पनि सक्नुहुन्छ, उहाँलाई पूर्ण रूपमा नेपाली जनताको घर दैलोमा जाने अधिकार छ। अहिले
म त सामान्य नागरिक हो, नेपाली नागरिक हो, नेपाली जनता सरह हो नि। अहिले
मौसुद सरकार जनता सरह भएर बसी बक्सिया छ त, अनि जनतासँग जानुहुन्छ त। श्री 5 महाराज धीराज सरकार राजगद्दीमा बसी बक्सिया भए त त्यहाँको कानुन पालना गरेर पर्मिसन लिएर हिँड्नु पर्यो। नेपाल अधिराज्यभरि हिँड्दाखेरि सुरक्षा निकायले काठमाडौँबाट जाँदा, मकवानपुरमा जाँदा मकवानपुर जिल्लाको प्रमुख जिल्ला अधिकारीले राजा आइबक्सिँदैछ हेर्नु भनेर त्यो आदेश गर्न पर्यो, परिपत्र गर्न पर्यो। अहिले त सरकार तपाईँ हामी जस्तै जहाँ पनि सुटुको जानुहुन्छ, के छ फिर्मरका बुझ्न सक्नुहुन्छ। यस्तो राजा त हामीले नेपालको इतिहासमा नि कहिले पनि पाउँदैनौँ।
ठ्याक्कै हातमा वेदको किताब समात्नु भएको छ, किन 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 के को लागि समातेर ल्याउनु भयो?
यो को अन्तरिम मन्त्री परिषदले अर्को संविधान बनाउनको लागि गर्ने चुनाव हो। यो चुनाव 72 सालको संविधान अन्तर्गत बनेको चुनाव होइन, बुझ्नुभयो नि। 72 अन्तर्गत बनेको कङ्ग्रेस, एमाले, माओवादीको गभर्मेन्टबाट बनेको चुनाव होइन। यो अन्तरिम मन्त्री परिषदबाट बन्ने नयाँ इलेक्सनबाट बनेर आएका सदस्यहरूले नयाँ प्रधानमन्त्री चुन्ने चुनाव हो यो।
अब देशभरि 165 क्षेत्रमा निर्वाचन हुँदैछ, तर नेपाली सारा जनताको ध्यान झापा क्षेत्र नम्बर 5 मा किन? केका लागि?
यस्तो छ नि त, झापा क्षेत्र नम्बर 5 मा काठमाडौँका मेयर बालेन शाह पनि हुनुहुन्छ, त्यसपछि एमालेका भूतपूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली हुनुहुन्छ, त्यसको बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा उम्मेदवार लक्ष्मी प्रसाद सङ्ग्रौला हुनुहुन्छ, हैन। अब एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको हैसियतले, सक्रिय सदस्यको हैसियतले त्यहाँनिर राष्ट्रिय प्रजातन्त्र पार्टीको लक्ष्मी प्रसाद सङ्ग्रौलाजीले अत्यधिक बहुमतले जित्नु पर्दछ, मन वचन कर्मले आत्मसाक्षी राखेर।
त्यो माहौल छैन नि झापामा।
बालेन शाहले जित्दैछन्, झापाबाट केपी ओलीलाई हराउँदैछन् भन्छन्, तपाईँ राप्रपा जित्छ भन्नुहुन्छ।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, जे पनि बोल्ने भन्ने कुरै छैन, हातमा वेद छ।
जे पनि बोलिदिने। माहौल कसको छ?
यहाँ सुन्नुहोस्,
जसको माहौल छ त्यसले जित्ने होला नि चुनाव।
यहाँ सुन्नु न, त्यो जसले माहौल बनाउनु भएको छ नि
बालेन शाहको माहौल, बालेन शाहको क्रेज देख्नु भएको छ कि हेर्नुहुन्न सामाजिक सञ्जाल?
बालेन, यहाँ सुन्नुहोस् न, बालेन शाह भनेको अल्लरे युवा हुनुहुन्छ, अल्लरे केटाकेटी, अनि अल्लरे केटाकेटीहरू अल्लरे मान्छेको पछि लाग्नुहुन्छ, उहाँसँग जिम्मेवारी बोध छैन।
अल्लारे केटाकेटी
जो व्यक्तिसँग
तपाईँले भनेर हुन्छ भावी प्रधानमन्त्री रासपाले अघि सारिसक्यो, अबको प्रधानमन्त्री हो बालेन शाह, तपाईँ केटाकेटी भन्नुहुन्छ।
एउटा उखान छ नि साथी, हात्तीमाथि चढेर राजाको छोरी राजकुमारी बिहे गर्न भनेर गएका थिए के, कर्णकान्त माथि चढेर नेत्रलाल। त्यस्तै हो बालेन शाह प्रधानमन्त्री हुन्छु भन्नु र हात्तीमाथि चढेर राजाको छोरी राजकुमारी बिहे गर्न जान्छु भन्नु बालेन शाहको सपना।
भनेपछि बालेन शाहले चुनाव जित्दैन, भावी प्रधानमन्त्री पनि बन्दैन।
चुनाव जित्नुहुन्छ जित्नुहुन्न भन्ने कुरो भएन,
होइन, ठ्याक्कै भनिदिनुहोस्, बालेन शाहले चुनाव जित्छन् कि जित्दैनन्? हातमा बेत छ, बेतमा हात राखेर भनिदिनुहोस्, कसम खाएर भनिदिनुहोस्।
उहाँले जित्नुहुन्न, वेदको कसम,
तपाईँ ठोक्को आयो, भोलि जित्यो भने के गर्नुहुन्छ?
ठोकुवा 100%। जित्यो भने म यो वेद पनि बोक्दिनँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य पनि म खारेज गरेर बसिदिन्छु।
बालेन शाहको कार्यकर्ता भन्नुहुन्छ।
बालेन शाहको नि भन्दिनँ, म भगवान् चाहिँ कृष्णको भक्त भएर बस्छु।
अनि यदि बालेन शाहले चुनाव जित्यो
जित्नुहुन्न, यो त 100% ठोकुवा हो,
भने के गर्नुहुन्छ भन्नु के
जित्नु नै हुन्न। त्यो उहाँ जित्ने भए काठमाडौँबाट उठेको भए भइहाल्थ्यो नि त।
माहौल हेर्नु भएको छैन उहाँको? सामाजिक सञ्जालमा त्यत्रो क्रेज छ उहाँको, मुहिम छ देशैभरि, एक किसिमको देश दौडामा हुनुहुन्छ अहिले।
बालेन यसो नि, उहाँको क्रेज भनेको यङ जेनेरेसनलाई, यङ पिँढीको क्रेज हो। वृद्ध अवस्थाका बुढा पाकाहरूले उहाँको त्यो लहलहीमा लागेर भोट हाल्नुहुन्छ भने भगवान् जानुन्, तर जिम्मेवारी व्यक्तिले उहाँलाई भोट हाल्नुहुन्न।
अहिले झापाका जनताले पनि भनिरहेछन् हामी बालेन शाहलाई भोट दिन्छौँ, घन्टी बजाउँछु भनिरहेछन्। झापाका जनता बाटा छन् भन्छन् क्या।
होइन, झापाका जनताले घन्टी बजाउँछन् भनेर तपाईँले जुन भन्नुभयो नि घन्टी रवि लामिछानेको,
बालेन शाहको अब रविको हो,
बालेन शाह त्यही रवि बालेन शाहमा गएर न घन्टी लिया हो त। यहाँ त के भयो भने नि तपाईँको आफूलाई अनुकूल हुन्छ भने अर्को पार्टीको सदस्य पनि आफूले नै तान्ने, सजिलो हुनु पर्यो नि त। अनि आफ्नो क्रेज बढाउनको लागि अब रविजी त हारिसक्नुभयो, उहाँ त अब बालेन शाह भइसक्नुभयो। अब
कसरी हार्नुभयो? चितवनबाट सबैभन्दा धेरै मत ल्याएर दुई पटक निर्वाचित सांसद हार्नुभयो, अहिले देशैबाट बहुमत ल्याएर पहिलो पार्टी बनाउँछु भन्नुहुन्छ, तपाईँ हारिसक्नुभयो भन्नुहुन्छ, तपाईँले भनेर हुन्छ।
यहाँ सुन्नुहोस्, रवि लामिछाने भन्ने व्यक्ति उहाँ बाहुनको बच्चो, हातमा वेद छ उहाँले।
जातीयता नजोड्नु न, तपाईँ हरेक कुरामा जातीयता जोड्नुहुन्छ राप्रपाले।
यहाँ सुन्नु न, पहिला हाम्रो देश, हामी नेपाली, नेपालीले हाम्रो धर्म रक्षा गर्नु पर्यो। राप्रपाले जातीय जोड्ने होइन के, जातीयता भन्ने कुरो हाम्रो देशको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज जसले कायम राख्न सक्छ त्यस्तो व्यक्तिहरू हाम्रो देशको राष्ट्रिय राजनीतिमा अगाडि बढ्न सक्नुहुन्छ। अल्लरे केटाहरू आउने, हामी यसो गर्छौँ उसो गर्छौँ भनेर दिवा सपना देखाउने, त्यो सपनाको भुलभुलैयामा हामी नेपाली नभुलौँ, यथार्थमा जाउँ। यथार्थले के गर्छ हाम्रो देशलाई? हाम्रो देश नेपाल, हामी सबै नेपाली।
जनताले, यत्रो जनताले आश गरेको छन्, विश्वास गरेका छन्। काठमाडौँको मेयर हुँदा त कति राम्रो काम गरेका छ, उहाँले हेर्नु भएको छैन कि देख्नु भएको छैन कि समाचार हेर्नुहुन्न तपाईँ?
मेयर साहबले काठमाडौँमा यत्रो राम्रो काम गरे मेयर साहब किन झापा जानुभयो के? म आफै छक्क परेको छु। दाइता काले भाइ पनि काले, काले काले मिलेर खाउँ भाले गर्नुभएको हो कि रविसँग मिलेर? नत्र भने काठमाडौँ छोडेर जानै नपर्ने नि त। बालेन शाह त काठमाडौँको चर्चित एउटा स्टार जस्तै मान्छे हुनुहुन्छ नि त उहाँ त। मलाई त कस्तो लाग्छ भने नि, बालेन शाह झापा गएपछि मलाई त अलिकति दुःख पनि लागेको छ। काठमाडौँबाट उठ्नु भएको भए चाहिँ उहाँ 100% जित्नुहुन्थ्यो।
सभापतिज्यू, पार्टीका श्रद्धेय पूर्व अध्यक्ष पशुपति शमशेर जबराज्यू, पार्टीका पूर्व अध्यक्ष श्रद्धेय नेता डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, पार्टीका पूर्व अध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 5 का राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार श्रद्धेय कमल थापाज्यू, पार्टीका बागमती प्रदेशका अध्यक्ष विक्रम पाण्डेज्यू, विक्रम थापाज्यू, माफ गर्नुहोला, लगायत मैले यहाँनिर नाम सबैको लिँदै गर्दाखेरिमा लामो समय लाग्न सक्छ। मैले काठमाडौँ जिल्लाका जिल्ला अध्यक्षज्यू, पार्टीका उपाध्यक्षज्यू, क्षेत्र नम्बर 5 का क्षेत्रीय अध्यक्षज्यू लगायत सबैलाई मेरो आदरसहितको, मैले सबैको नाम लिन सकिनँ, सबैलाई म राष्ट्रवादी न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। जय राष्ट्रवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीको यति बेला 5 नम्बर र 6 नम्बरमा एउटा गजबको संयोग परेको छ। एउटा 5 नम्बरमा अनुभवद्वारा खारिएको, इमान्दारिताको उच्च धरातलमा उभिएको र राष्ट्रवादी आन्दोलनलाई असाध्यै कठिन घडीमा नेतृत्व गरेर ल्याएको एकजना विशिष्ट व्यक्ति र क्षेत्र नम्बर 6 मा तिनै व्यक्तित्वहरूले मलजल गरेर निर्माण गरेको एउटा राष्ट्रवादी शक्तिलाई मलजल गर्नका निम्ति अगाडि बढ्दै गरेको एउटा युवा उम्मेद्वार, यसले एउटा गजबको संयोग सिर्जना गरेको छ भन्ने मलाई लाग्छ। युवामा भएको जोस र अग्रजमा भएको होसका कारणले नै पार्टीहरू निर्माण हुने हो, आन्दोलनहरू सफल हुने हो, निर्वाचनहरू जितिने हो। यस अर्थमा म यति विशिष्ट व्यक्तित्वको सामुन्नेको क्षेत्रबाट म एउटा राजनीतिमा हुर्कँदै गरेको एउटा सानो मान्छे, म पनि एउटा उम्मेद्वारका रूपमा उभिन पाउँदा र यहाँहरूसँग आएर आज मैले यहाँनिर आसन पाइरहँदा मलाई असाध्यै गौरव र हर्षको महसुस भएको छ। यस अर्थमा म काठमाडौँ क्षेत्र नम्बर 5 को सम्पूर्ण नेतृत्वगणलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। म राष्ट्रिय प्रजातन्त्र पार्टीको मोर्चामा वैकल्पिक राजनीतिको एउटा मोर्चाबाट जोडिएको हुँ, किनभने मैले लामो समय वैकल्पिक राजनीति र पत्रकारिताबाट समाजलाई योगदान दिइरहँदा मलाई के लाग्यो भने अब देशमा हामीले देशको अस्तित्वलाई, देशको सार्वभौमिकतालाई, देशको एउटा गौरव र देशको अखण्डतालाई जुग जुगसम्म लैजाने हो भने हामीले हाम्रो हिन्दुत्वको मूल्य मान्यतालाई जगेर्ना गर्दै भोलि भावी सन्ततिसम्म लैजाने हो भने र यो देशलाई शान्त, स्थिर, समृद्ध र समुन्नत बनाउने हो भने हामीले अब राजासहितको प्रजातन्त्रमा जानुको कुनै विकल्प छैन भन्ने मैले महसुस गरेँ। हाम्रो हिन्दुत्वको पहिचानलाई जोगाउन सकिएन भने हाम्रो राष्ट्रियता कमजोर हुन्छ भन्ने मैले बुझेँ। हाम्रो नेपालको राष्ट्रियता भनेको, नेपालको राष्ट्रियताको अङ्ग भनेको संवैधानिक राज संस्था, हाम्रो त्यो ऐतिहासिक एउटा पक्ष हो। हिन्दुत्व हाम्रो त्यो एउटा सांस्कृतिक र हाम्रो धार्मिक एउटा पक्ष हो भने एकता, अखण्डता, विविधता र हाम्रा विशिष्ट परम्पराहरू हाम्रा सांस्कृतिक र पारम्परिक पहिचानहरू हुन्, राष्ट्रियताका यी अङ्गहरू हुन्। भाषा, कला, साहित्य, संस्कृति यी सबै हाम्रा राष्ट्रियताका अङ्गहरू हुन्। तर 2064 सालमा एउटा बाढी आयो र नेपालमा विकासको बाधक पनि राज संस्था हो भन्ने एउटा भाष्य जबरजस्ती सिर्जना गरियो। यो देशको अखण्ड एउटा भूमिलाई खण्डित गर्नु चाहिँ अग्रगमन हो भन्ने एउटा भाष्य जबरजस्ती सिर्जना गरियो। देशको बौद्धिक क्षेत्र, देशका विभिन्न चाहिँ पेसाकर्मी, तल्लो तहसम्मका नागरिकहरूलाई आफ्नो देशप्रति, आफ्नो इतिहासप्रति, आफ्नो धर्म संस्कृतिप्रति घृणा गर्न सिकाइयो, आफ्ना राजाहरूको शालिगमा ढुङ्गा हान्न सिकाइयो र तपाईँका मार्क्स र लेनिनका तस्बिरहरूमा पूजा गर्न लगाउन सिकाइयो। जनैहरू काटियो, टुप्पीहरू काटियो, जसले इतिहास बिर्सिन्छ, परम्परा बिर्सिन्छ, जसले आफ्नो संस्कार बिर्सिन्छ, त्यो क्रान्तिकारी हो भन्न सिकाइयो। त्यसले समाज एउटा ठुलो विचलनतर्फ, समाजले आफ्नो अस्तित्व नै, औचित्य नै गुमाउँदै जाने हो कि भन्ने एउटा त्यो अवस्था सिर्जना भयो र आज त्यसको प्रकटीकरण कसरी भयो भनेर भन्दा आज जेनजी विद्रोह र यसको आसपासमा आज जसरी देश ध्वस्त भएको छ, देशका सारा संरचनाहरूप्रति मान्छेको विश्वास उडेको छ, यो देश नै रहने हो कि नरहने हो, यो देशको एकता रहने हो कि नरहने हो, यो देशको आत्मनिर्णय रहने हो कि नरहने हो, हामी हामीद्वारै शासित हुन पाउने हो या आजको युगमा आएर फेरि हामी नयाँ खालको उपनिवेश बन्नुपर्ने हो भन्ने आज अवस्था सिर्जना भएको छ। र यो अवस्था भइरहँदा हामी आज निर्वाचनको मोर्चामा किन छौँ र हामी किन महत्त्वपूर्ण र जिम्मेवार छौँ भने हामीले एउटा ठुलो युद्धको, एउटा ठुलो सङ्घर्षको आजको व्यवस्थाका नाममा सिर्जना गरिएका यी आजका तमाम संरचनाहरू, तमाम सोचहरू, तमाम विचारहरूसँग हामीले एक्लै प्रतिस्पर्धा गर्नु परेको छ। आज हामी बाहेक, राप्रपा बाहेक सारा शक्तिहरू आजको यही व्यवस्थालाई ठिक भनेर, आजको यही भ्रष्टतन्त्रलाई ठिक भनेर, आजको यही देशले आफ्नो साख र आत्मनिर्णय गुमाइराखेको आजको यो अवस्थालाई नै ठिक भनेर चुनावको मैदानमा ओर्लिराखेका छन्। यो सिंहदरबार जल्नु एउटा चुनावको माग हो भनेर आज उनीहरू चुनावमा गइराखेका छन्। आज ध्वस्त भएका संरचना र खरानी भएका संरचनाहरूमाथि टेकेर उनीहरू फेरि यो व्यवस्थालाई जबरजस्त नाम लगाएर टाउकोमा नाम्लो लाएर आज बोक्ने तयारीमा छन्। हामी त्यसका विरुद्ध उभिनु परेको छ। निर्वाचन एउटा आज हामीले चुनाव लड्ने, कति मत ल्याउने, जित्ने नजित्ने भन्ने विषय मात्रै सम्बन्धित छैन। यो विषय यो देशका पक्षमा हामी उभिएका राष्ट्रवादीहरूको जित हुने वा आजको देशको खण्डीकरण र देशको चाहिँ एकतालाई धुमिल्याउने र देशको चाहिँ सार्वभौमिकतालाई विदेशका दरबारहरूमा लगेर बुझाउनेहरूले जित्ने भन्ने एउटा फैसलाको घडी पनि हो, एउटा निर्वाचन र एउटा सङ्घर्षको मैदान पनि हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा म राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई एउटा युवा उम्मेद्वारका रूपमा पत्याएर काठमाडौँ क्षेत्र नम्बर 6 मा चुनाव लड्ने अवस्था सिर्जना भइरहँदा मैले सिक्ने भनेको के हो, मैले आदर्श मान्ने भनेको के हो भने यहाँ मञ्चमा बसिरहनुभएका तमाम आदरणीय व्यक्तित्वहरू जसले जीवनका कठिन घडीमा यो पार्टीमा रगत पसिना बगाएर यो पार्टीलाई निर्माण गर्नुभयो। 2046 सालको त्यो विषम परिस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भन्दै गर्दा, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता भन्दै गर्दाखेरिमा आक्रमणको शिकार हुने समयमा, गाउँ गाउँबाट लखेटिएको समयमा यो देशका पक्षमा अविरल भएर, निडर भएर, दृढ भएर एउटा सङ्कल्पमा लाएर बस्नुभएका व्यक्तिहरूले निर्माण गरेको पार्टीबाट म आजको एउटा उम्मेद्वारका रूपमा अगाडि बढिरहन पाउँदा मलाई असाध्यै गौरवको महसुस भएको छ र एउटा ऊर्जाको मलाई सञ्चार भइराखेको छ। यस अर्थमा मैले सुरुमा भनेको हो 5 नम्बर र 6 नम्बर एउटा पार्टीको चाहिँ शीर्षस्थ व्यक्तित्व र एउटा पार्टीको एउटा बलियो सिपाही यो काठमाडौँको 5 र क्षेत्र नम्बर 6 मा पनि छ। अन्य क्षेत्रमा पनि हाम्रा विशिष्ट उम्मेद्वारहरू हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रज्यू चुनावी मैदानमा हुनुहुन्छ। उहाँ मेरो राजनीतिक गुरु पनि हो, मेरो राजनीतिक आदर्श पनि हो। मलाई राजनीतिमा बामे सार्ने र राजनीतिमा आजको यो अवस्थामा पुर्याउने उहाँप्रति पनि म गहिरो रूपमा सम्मान एउटा प्रकट गर्न चाहन्छु, उच्च सम्मान प्रकट गर्न चाहन्छु र उहाँको पनि विजयको म हार्दिक कामना यहाँ अभिव्यक्त गर्न चाहन्छु। अन्य क्षेत्रमा पनि हाम्रा नेताहरू हुनुहुन्छ, सबैको नाम लिएर अहिले सम्भव भएन र त्यो साथसाथै काठमाडौँ 5 का हाम्रा पार्टीका पूर्व अध्यक्ष एवं श्रद्धेय नेतालाई पनि यस क्षेत्र नम्बर 5 का जनताले चिन्नुपर्ने बेला भएको छ। अब पनि चिनिएन भने अघि काठमाडौँ जिल्लाका अध्यक्षज्यूले भन्नुभयो, मलाई राम्रोसँग याद छ जब देशमा यो देशको चाहिँ नाकाबन्दी गरिराखेको थियो छिमेकी देशले, यो देशमा आफ्नो रिमोट चलेन भनेर, आफूले भनेको रिमोट अनुसार यहाँको संविधान लेखिएन भनेर, उनीहरूले चाहेको अनुसार देश खण्डीकृत भएन भनेर, जब उनीहरूले रिमोट चलाएर यहाँनिर नियन्त्रण गर्न खोजिराखेका थिए र त्यसमा धम्क्याउनका निम्ति नाकाबन्दी गरिराखेका थिए, त्यति बेला विश्वको संयुक्त राष्ट्रसङ्घको मञ्चमा उभिएर दृढताका साथ, निडरताका साथ देशका पक्षमा आवाज उठाउने म पूर्व अध्यक्षज्यूलाई कोटी कोटी सम्मान गर्न चाहन्छु। त्यो साहस, त्यो दृढता हामीले आज कहाँबाट सिकेका छौँ? त्यो स्रोत के हो? हाम्रो दृढताको, ऊर्जाको स्रोत के हो भने आदरणीय व्यक्तित्वहरूले इतिहासका कालखण्डमा देशका पक्षमा, एकताका पक्षमा, अखण्डताका पक्षमा जस्ता दृढताका आवाजहरू विश्वका मञ्चहरूमा उभिएर बोल्न सक्नुभयो, त्यसबाट हामी प्रेरित भएर आज राजनीतिमा छौँ। त्यो भएको कारणले आज काठमाडौँ 5ले त्यो आन्दोलनको सिर्जना गर्ने शीर्षस्थ व्यक्तित्वलाई जिताउनु पर्नेछ भने काठमाडौँ 6 मा त्यो आन्दोलन उहाँले सिर्जना गर्नुभएको आन्दोलनलाई काँधमा बोकेर हिँड्ने भावी पिँढीलाई पनि जिताउनु पर्नेछ। अनि मात्रै हाम्रो विचार स्थापित हुन्छ। उहाँको होस, उहाँको अनुभवले पनि जित्नुपर्नेछ, मेरो जोस, मेरो जागर र मेरो अभिलाषाले पनि जित्नुपर्नेछ। र काठमाडौँमा सबै ठाउँमा हामी जित्ने अवस्थामा छौँ र हामी जितिसकेपछि हामीले के गर्नुपर्नेछ भनेर भन्दा सङ्घीय संसदमा गएर, सार्वभौम संसदमा गएर आज 2064 सालपछि जस्ता खालका व्यवस्था सिर्जना गरेर यो देशलाई इतिहासको भोलि विश्वको मानचित्रबाट हटाउने प्रपञ्च स्वरूप आज जसरी खेतालाहरू लगाएर आज यो देशका विरुद्ध कार्यहरू भइराखेको छ, त्यसका विरुद्ध आवाज उठाउनु पर्नेछ। भ्रष्टाचार अनियमितताका विरुद्ध आवाज उठाउनु पर्नेछ। विदेशी आज चाहिँ जुन ढङ्गले यो देशमा अमेरिकाका दरबार र दिल्लीका दरबारहरूबाट शासन हुने व्यवस्था सिर्जना गरिएको छ, त्यसका विरुद्धमा आवाज उठाउनु पर्नेछ। र त्यो आवाज उठाउनका निम्ति यहाँ काठमाडौँ क्षेत्र नम्बर 6 का पनि कतिपय मैले अगुवा नेताहरू देखिराखेको छु। यहाँहरू सबैले 5 र 6 मा लागेर यहाँ दुईवटै क्षेत्रमा एउटा विशाल विजय सिर्जना गर्न सक्नुभयो भने यसले एउटा के सन्देश जान्छ भनेर भन्दा अब यो देश 2064 सालमा निर्माण गरिएको कथित गणतन्त्रको लाइनबाट अब यो हामीले भनेको राजसंस्था सहितको प्रजातन्त्रको लाइनमा यो देश अब प्रवेश गर्यो भन्ने कुरा यो दुईवटा क्षेत्रबाट हामीले जित्छौँ या जित्दैनौँ भन्ने कुराले निर्धारण गर्छ। त्यो भएको कारणले म लामो समय लिन चाहदिनँ। यो प्रशिक्षण कार्यक्रम हो। प्रशिक्षण कार्यक्रम भएको कारणले मैले अन्तिममा एउटा कुरा के भन्न चाहन्छु भने हामी कुनै उम्मेद्वारको तिलस्मीपनाले चुनाव जितिने होइन, कुनै उम्मेद्वारको भाषणले मात्र चुनाव जितिने होइन, वा विचारविहीन लहरले पनि चुनाव जितिने होइन वा आर्थिक पैसाले मात्रै पनि चुनाव जितिने होइन। चुनाव त पार्टीका तल्लो तहमा बसेका, ग्रासमा बसेका, जरा जरामा बसेका कार्यकर्तामा भएको दृढता, ऊर्जा र साहसले चुनाव जितिने हो। र मलाई के विश्वास छ भने आज यस कार्यक्रममा सहभागी भइसकेपछि तपाईँहरूले एउटा ऊर्जा बोकेर जानुपर्नेछ। त्यो ऊर्जा के हो भने अब हामी यो देशमा विदेशीवादलाई हराउनका निम्ति र स्वदेशीवादलाई स्थापना गर्नका निम्ति एउटा ठुलो युद्धको मोर्चामा हामी होमिँदैछौँ र हामीलाई कुनै पनि बिन्दुमा, कुनै पनि अर्थमा हामीलाई हार्ने छुट छैन, हार्ने सुविधा छैन, हामीले जित्नै पर्छ भन्ने एउटा आत्मविश्वास लिएर आज हामी यहाँबाट जानुपर्नेछ। यदि हामी गएनौँ भने, यसलाई सामान्य कार्यक्रमका रूपमा लियौँ भने आजको कार्यक्रम एउटा सामान्य भेटघाट हो, यो कार्यक्रमले चाहिँ के हो भने एउटा छलफलको कार्यक्रम मात्रै हो भन्ने ढङ्गले हामीले बुझेर गयौँ भने त्यो त्रुटिपूर्ण हुन्छ। किनभने हामी यहाँ आज जति यहाँ सब उपस्थित भएका छौँ, हामीले जिताउने हो, उम्मेद्वारले जित्ने होइन, पार्टीको पङ्क्तिले जिताउने हो, पार्टीको विचारलाई गाउँ गाउँसम्म, टोल टोलसम्म लिएर जाने हो, खट्ने हो, दिनरात नबन्ने हो र एउटा युद्धबाट हामी जित निकालेर हामी अगाडि बढ्ने हो। किनभने हामीले चाहिँ के हो भने हामी ती पूर्वजहरूका सन्तान हौँ जसले यो देश निर्माण गर्दै गर्दा पनि हारेका छैनन्, यो देशको एकता जोगाउँदै गर्दा पनि हारेका छैनन् र आजको सङ्गीन घडीमा यो देशको सिंहदरबार जलेर देश एउटा राज्य बिन्ताको अवस्थामा पुगेको बेलामा हाम्रो जितले महत्त्वपूर्ण अर्थ राख्छ र हामीले कुनै पनि बिन्दुमा हामीले जित निकाल्नै पर्छ भन्ने कुरा म यहाँ तपाईँहरूलाई अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय जनता, नमस्कार।